हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। अनि यो बेन्जिनको टपिकमा पनि तपाईँहरूलाई धेरै दिन भइसकेको थियो, हामीले अर्ग्यानिक केमिस्ट्रीलाई बिर्सिरहेको थियौँ। Let's start फेरि अब, होइन? हामीले धेरै जस्तो पार्ट अपलोड गरिसकेका छौँ, होइन, अर्ग्यानिक केमिस्ट्रीको। अब थोरै थोरै कुनै कुनै टपिकहरू बाँकी छ, त्यसलाई चाहिँ हामीले अब भनौँ न च्याप्टर क्लोज गर्छौँ, किनकि इक्जाम हाम्रो नजिक छ। Okay, organic chemistry benzene part 1 छ यो है। हामीले के के पढ्ने त बेन्जिनमा? बेन्जिन टपिकमा इन्टर गरेपछि के के पढ्नुपर्छ त? फर्स्टमा त एमसिक्यू पढ्नुपर्छ, त्यो त सबै टपिकबाट, त्यो त ग्यारेन्टी हो। What to study, होइन, what to study. Okay, introduction, इन्ट्रोडक्सनमा थोरै दिन्छु, होइन, केही ठुलो कुरा हुँदैन त्यहाँ, म एमसिक्यू गर्छु त्यसको है। प्रिपरेसन, प्रिपरेसन भनेको जम्मा छवटा तरिका पढ्छौँ, दिमागमा राखिदिन्छु क्या, त्यो दिलमा राखिदिन्छु, आँखामा राखिदिन्छु, टेन्सन नलिनुहोस्। त्यो छवटा तरिका, त्यही सिक्सवटा तरिकाबाट क्वेसनहरू रिपिट भइरहेको हुन्छ, ठिक छ, एमसिक्यूहरू आइरहेको हुन्छ। त्यसै गरी प्रपर्टी अफ बेन्जिन, यहाँ चाहिँ अलिकति डिफिकल्ट हुन्छ, तर केही छैन, यहाँ पनि हामीले विस्तार रूपमा पढ्छौँ, एकदम डिपली बुझाइदिन्छु, हल्का फुल्का घोक्नु पनि पर्छ 2-4 मिनट, ठिक छ। त्यहाँ घोकाउने ठाउँमा म भनिदिन्छु यो घोक्नुहोस् भनेर, ठिक छ। अनि एउटा युजेज, युजेज मन लाग्यो भने पढाउँछु, नत्र भए त हल्का फुल्का मुखले भनिदिन्छु। ओके, त्यस्तो खासै इम्पोर्टेन्ट भनेको यो दुईवटा टपिक हो, एउटा यो टपिक हो र एउटा यो टपिक। इन्ट्रोडक्सन त सबैलाई आइरहेको हुन्छ, तर पनि दिइदिन्छु। ओके, यहाँ हेरौँ, स्टार्ट गरौँ। अर्ग्यानिक केमिस्ट्री बेन्जिन पार्ट 1 भनिसकेँ मैले। ओके, 1 नम्बरमा इन्ट्रोडक्सन हो। मैले कसरी टपिकलाई सिम्पल बनाउने रे अनि कसरी पढ्ने त्यो तरिका ल्याउँछु क्या। सो अलिकति टाइम लाग्छ भिडियो बनाउनमा, सो टेन्सन नलिनुहोस्। मैले एउटा पोस्ट सेयर गरेको छु, त्यहाँमा तपाईँलाई जुन जुन टपिक यो दुईवटा के अरे अर्ग्यानिक केमिस्ट्रीबाट र इनअर्ग्यानिक केमिस्ट्रीबाट कुनै कुनै टपिक बाँकी छ, कुन कुन प्रब्लम छ मलाई छिटो पठाउने, अनि म यो 2 दिनको भित्रमा इन्ड पारिदिन्छु त्यो टपिकलाई, ठिक छ। अनि हाम्रो भनौँ न कति कति मार्क हुन्छ, अर्ग्यानिक्स कति मार्क हुन्छ र इनअर्ग्यानिक्स टोटल कति मार्क हुन्छ, दुवै जोड्नुहोस्, तपाईँको खल्तीमा आयो यति मार्क, बुझ्नुहोस्, ठिक छ। ओके, हेर्नुहोस् त इन्ट्रोडक्सन, स्ट्रक्चर, बेन्जिनको स्ट्रक्चर त कसैलाई प्रब्लम त नहोला, जसलाई प्रब्लम छ त्यसले अर्ग्यानिक्सको मुखै हेरेको छैन, सिधा यसरी बनाउँ, talk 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 talk, finished. यो यसरी पनि लेखिन्छ, यो यसरी तिन ठाउँमा हुन्छ हो, एउटा यो पनि भयो, तर दाइ यो पनि हो, किन? किनकि यो नचिरा हुन्छ क्या, यो घुमिरा हुन्छ यो बोन्डहरू। सो यो नचेको कारण यसरी यसरी घुमिरा हुन्छ, त्यसको कारणले यसलाई गोलो बनाइदिएको क्या, बुझ्नुभयो? थाहा थियो यो रिजन? यो टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ क्या यो स्ट्रक्चर, ठिक छ। यसरी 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 भइरहेको हुन्छ गोलो गोलो। सो भनौँ न मुभ गरेर हुन्छ क्या यसको बोन्डहरू। सो this यसलाई चाहिँ जेनरली गोलोमा हालिदिएको छ क्या, ठिक छ। अनि एउटा दुईवटा हेर्नुहोस्, 1 2 3वटा चाहिँ कतिवटा डबल बोन्ड हो, तिनवटा डबल बोन्ड छ, ठिक छ। अनि ठाउँ ठाउँमा कार्बन छ, यहाँ सबै कुनामा कार्बन हुन्छ, तपाईँलाई थाहा नै होला यो कुरा, यो कुरा त तपाईँले स्किप गरे पनि हुन्छ, होइन। अनि सबैमा एउटा एउटा हाइड्रोजन हुन्छ, त्यही त गरे भने, ठिक छ। यसलाई तिनवटा स्ट्रक्चरमा यसरी लेखिन्छ। यहाँबाट क्वेसन आउँदैन, आयो भने क्वेसन यो सोध्छ, what is the molecular formula of benzene भनेर सोधिन्छ, C6H6, ठिक छ। वा स्ट्रक्चर पनि कहिले कहिले सोध्न सक्छ, तपाईँलाई नाम पनि कहिले कहिले भनौँ न आइयुपिएसी नेम पनि सोध्न सक्छ, ठिक छ। सो याद गर्नुहोस् है यो, ठिक छ, एकदम ध्यान दिएर पढ्नुहोस्, यो कुरा योबाट सोध्न सक्छ, योभन्दा बढी क्वेसन काट्न मिल्दैन। वा तपाईँलाई सोधेपछि how many pi bond, how many sigma bond सोध्न सक्छ, ठिक छ। How many pi bond, how many sigma bond सोध्न सक्छ, ठिक छ। सो त्यो मैले सिकाइसकेको छु यसको है, बेन्जिनको कतिवटा बोन्ड हुन्छ भनेर त्यो पनि सिकाइसकेको छु, त्यो ठुलो कुरा भएन हो। So sigma bond pi bond सोध्न सक्छ। अनि यो कुन टाइपको कम्पाउन्ड हो, यो अरोमेटिक कम्पाउन्ड हो कि एलिफेटिक कम्पाउन्ड हो, त्यो सोध्न सक्छ। अनि याद गर्नुहोस् है, यो कुन कम्पाउन्ड हो, अरोमेटिक कम्पाउन्ड हो। अरो ओ भनेर ओ छ नि, ओ भनेकोले रिङ फर्ममा हुन्छ कि, यति बुझ्नुहोस्, तपाईँ कन्फ्युजन हुन्छ अरोमेटिक कि अल्फेटिकमा कन्फ्युजन नहोस् भनेर यो ओलाई हेर्ने, ओ जुनमा छ त्यो रिङ कम्पाउन्ड हुन्छ, ठिक छ, रिङ कम्पाउन्ड हुन्छ है। सो अरोमेटिकलाई यसरी याद गर्ने, अरोमेटिक कम्पाउन्ड भनेर, ठिक छ। यो बुझ्न सक्नुभयो? इन्ट्रोडक्सनमा कसैलाई केही प्रब्लम जीवनमा कहिले आउँछ? आउँदैन। ल, अब जान्छौँ हामी प्रिपरेसनमा दाइ। ल, प्रिपरेसनमा एकदम मजा छ क्या, एकदम सिम्पल छ, एकदम सिम्पल छ, कुनै ठुलो कुरा हुँदैन यहाँ। हामीले के गर्ने त? ल हेर्नुहोस्, अब प्रिपरेसन छवटा तरिका छ, मैले पहिले पनि भनिसकेँ, प्रिपरेसनको सिक्सवटा तरिका छ। We need to study six method है, बट भेरी सिम्पल, एकदम सिम्पल छ, एक लाइन एक line. Preparation of benzene from phenol, फर्स्टमा है, फिनोलबाट, फिनोल त थाहा छ नि कि फिनोल पनि बिर्सिनु भयो? फिनोल त बिर्सिनु भएको छैन नि। फिनोल भनेको के हो? ए, यसको बारेमा थ्योरी पढ्नुहुन्छ, फिनोलको बारेमा याद छैन यार तेरिका। ल मैले तर पनि भन्दै, यसको माथि के ओएच जोइन्ट भनेलाई फिनोल हुन्छ। बेन्जिनको माथि ओएच जोइन्ट जब हुन्छ त्यसलाई के भन्छ? फिनोल भन्छ। त्यो फिनोल तपाईँको घरमा युज हुन्छ नि, अनि मम्मीलाई एकचोटि दुईचोटि भन्नुहोस् न, मम्मी तपाईँले त्यो टोइलेट सफा गर्दा फिनोल युज गर्नुहुन्छ नि, त्यो यस्तो हो भनेर एकचोटि दुईचोटि देखाइदिनुहोस् न, जिन्दगीभर बिर्स्नुहुन्न। ल आज जसले मम्मीलाई भन्छ मम्मी फिनोलको स्ट्रक्चर यो हो भनेर कपीमा गएर गएर देखाउनु भयो, बुवालाई देखाउनु भयो, त्यसले जिन्दगी बिर्सिँदैन। ल यो फिनोलको स्ट्रक्चर, ठिक छ। ल फिनोलको स्ट्रक्चर सोध्यो भने अब preparation of benzene from phenol, फिनोलमा चाहिँ के हुन्छ, एउटा डस्ट हामीले हाल्छौँ, त्यो डस्ट मोरो जिङ्क हो, खत्तम छ त्यो।
के गर्छ? यो बेचारा फिनोल बनिरहेको हुन्छ, होइन? होइन, यो फिनोल बनिरहेको हुन्छ। अनि के हुन्छ? यो डस्ट मोड आएर यहाँ भन्छ, ल भाइ, मलाई जोइन गर्दैन त, डियुएसटी डस्ट हालौँ। यो डस्ट हो क्या, डस्ट, जिङ्कको डस्ट है। जिङ्कको डस्ट भनेको जिङ्क पाउडर क्या, ठिक छ। त्यो एड गऱ्यो भने के निस्किन्छ? अलिकति हिट गऱ्यो भने फेरि है, हिट अलिकति गर्नुपर्छ, ठिक छ। सो यो दुइटा के अरे फिनोल प्लस जिङ्क अलिकति हालिदियो भने जिङ्क डस्ट है। फेरि तपाईँले यही कुरा सोध्छ के, फिनोलबाट कसरी जिङ्क के अरे बेन्जिन अब्टेन गर्ने, यही कुरा सोध्छ। बाई एडिङ जिङ्क डस्ट तपाईँले क्वेसनको एन्सर दिनुपर्छ, ठिक छ। याद छ? हेर्नु चाहिँ, क्वेसन काट्ने तरिका पनि सिकाइरहेको छु म, किनकि योभन्दा बाहेक क्वेसन यहाँबाट काट्न सक्छ? ल भन्नुहोस् तपाईँले, योभन्दा बाहेक कुनै क्वेसन काट्न सक्छ? सक्दैन। सो यो यसरी बेन्जिन अब्टेन हुन्छ, फिनिस्ड। जिङ्क डस्ट हल्का हालिदिनु, यसले जेडिएनओ यिनीहरू साइड पारिदिन्छ, खालि बेन्जिन यहाँ निकालिदिन्छ, फिनिस्ड। बुझ्नुभयो मेरो कुरा? एकदम मजाले बुझ्नुभयो? ल, यसलाई भन्छ बेन्जिन, ठिक छ। कुनै प्रब्लम छैन। ल, अब जान्छौँ हामी क्वेसन के अरे प्रिपेरेसन नम्बर 2मा। सेकेन्ड मेथड के हो? Benzene from ethylene. Ethylene भनेको एउटा एल्किन हो, एएलकेवाइएनई, एल्किन, होइन। इथिलिन भनेको एल्किन के, वाइएनई र वाइएनई हेर्नु न, वाइएन, ठिक छ। सो इथिलिन युज गरिन्छ कुनै एल्किनको रूपमा इथिलिन युज गरिन्छ, होइन। यसलाई इथिलिनलाई चाहिँ एसिटिलिन पनि भन्छ है, एसिटिलिन पनि भन्छ, ठिक छ। सो यो चाहिँ बिर्सनु भएन, ठिक छ। इथिलिन भनोस् क्वेसनमा वा एसिटिलिन भनोस्, प्रोसेस दुवैको लागि सेम हुन्छ, किनकि दुवै यिनीहरूको नेम हो क्या, ठिक छ। ओके, अब हामी स्टार्ट गर्छौँ। इथिलिन भनेको थाहा छ नि, C triple bond C, meth eth, होइन। वाइएनई छ भने तिन थर्ड बोन्ड हो, अनि हाइड्रोजन कतिवटा बाँकी? यता एउटा, एउटा यता हो, फिनिस्ड। बुझ्नुभयो कसरी बनाउने योबाट त अब बेन्जिन, होइन? ल, बेन्जिन कसरी बनाउने? यसरी बनाउने, हेर्नुहोस्। पहिला त यो राख्ने हो, ठिक छ। यो ल्याउने हो, ठिक छ। मैले यो राखेँ हो, यो राखेँ। अब के भयो त? अब के गर्ने भन्नुहोस् मलाई। अब यसलाई चाहिँ तपाईँले अलिकति घोक्नुपर्छ। अर्ग्यानिक केमिस्ट्री भनेको तपाईँले 80देखि 90% घोक्नुपर्छ क्या, किनकि स्टुडेन्टले बुझ्दै बुझ्दैन, नेपालमा मेकानिजम बुझाउँदै बुझाउँदैन कुनै पनि टिचरले। ओके, सो यहाँ हेर्नुहोस्, अब यो के भयो? यो बेन्जिनमा कन्भर्ट भयो। कसरी भयो दाइ? सिधा त भएन, होइन? यसलाई त केही गर्नु पऱ्यो। के गरेको मैले? यो बेन्जिन त आइसक्यो यहाँ दाइ, डाइरेक्ट तपाईँको बेन्जिन आयो, आयो, एकछिनको लागि, एकछिनको लागि आयो, ठिक छ। एसिटिलिन, होइन? सुन्नुहोस् है, मैले यहाँ के गर्नुपर्छ? यहाँ केही भएको छ क्या? यहाँ लोचा भएको छ कि? यो के हो? यो पहिला भन्नुहोस् के हो? एसिटिलिन हो। एसिटिलिन भनेको के हो दाइ? इथिलिन हो, इथिन हो, होइन? इटिएचवाइएनई इथिन हो, ठिक छ, वाइएनई। ओके दाइ, कसरी भयो त यो? यो तपाईँको समस्या होइन, समस्या केही होइन। यहाँ हेर्नुहोस्, योमा त तपाईँले दुईवटा कुरा युज गर्नु पाइन्छ है। पहिला म आइरन, ल मैले आइरनबाट नै सिकाएँ, ठिक छ। सरी गाइज, मेरो कल आएको थियो। ओके, म कहाँ थिएँ? आइरन ट्युबमा, होइन? आइरन एउटा ट्युब हुन्छ वा कपर ट्युब पनि कोही कोही कसै कसै राख्छन्, कपर ट्युब होस् वा आइरन ट्युब होस्, ठिक छ। आइरन ट्युबलाई 873, एकछिन, ओके, 873 डिग्री सेल्सियसमा टेम्परेचरमा आइरन ट्युब, होइन, हामीले यो इथिलिनलाई आइरन ट्युबमा राखेँ, अनि यो आइरन ट्युबलाई, होइन, 873 डिग्रीसम्म तताएँ, ठिक छ, यसको नियर टेम्परेचरमा तताएँ, होइन, भनेपछि योले बेन्जिन बनाइदिन्छ यसलाई। त्यति हो प्रोसेस। त्यो कहानी लेखेको हुन्छ नि किताबमा, त्यो पढ्नु पर्दैन, ठिक छ। सिधा यति मात्र पढ्ने। मेरो कुरा बुझ्नुभयो? ल, अब स्टार्ट गरौँ क्वेसन नम्बर 3, के अरे प्रोसेस नम्बर 3 गरौँ। Preparation of benzene from aromatic acid. Aromatic acid, aromatic भनेको के हो? अरोमेटिक मैले भने नि, ओ छ दाइ, ओ छ भने के हुन्छ? रिङ कम्पाउन्ड हुन्छ, कुनै पनि रिङ कम्पाउन्ड हुन्छ हो। सो अहिले म तपाईँलाई एउटा अरोमेटिक कम्पाउन्ड, अरोमेटिक कम्पाउन्ड जे पनि हुनसक्छ क्या, ठिक छ। तर हामीले मेनली पढ्ने भनेको के हो? के अरे सोडियम बेन्जोइटबाट बनाउने। सोडियम बेन्जोइट भनेको यस्तो हो क्या, पहिला बेन्जिन, बेन्जोइटको ठाउँमा बेन्जिन, ठिक छ, यो बेन्जिन भयो दाइ। ओके, अब त्यसपछि तपाईँले कहीँ कहीँ पनि यहाँ ल यहीँ लगाइदिएँ मैले, होइन, यहाँ बेन्जोइट, सोडियम बेन्जोइट अनि सोडियम भनेको छ, सोडियम छ अनि बेन्जोइट एसिड छ, ठिक छ। यो भनेको एउटा भनौँ न अरोमेटिक एसिड हो क्या, अरोमेटिक एसिड हो, ठिक छ, कुनै प्रब्लम छैन। अब मैले के गरेँ? मैले यहाँ एनएओएच एड गरिदिएँ, ठिक छ, मैले यहाँ एनएओएच एड गरिदिएको, ठिक छ। त्यसपछि के गर्यो? पहिले तब हामीले बेन्जिन पायो, बेन्जिन त पायो, तर के पायो? अझै पनि केही कुरा बाँकी छ। यो अलिकति घोक्नुहोस् है, घोक्नुहोस्, ठिक छ, अलिकति घोक्नु पनि पर्छ, मैले भनिसकेँ। यहाँ मैले सिएओएच पनि हल्का फुल्का राखिदिएँ एज अ क्याटालिस्टको रूपमा, ठिक छ। तब मैले बेन्जिन पाएँ। यो के हो? यो के हो? ल लेख्नुहोस् त, सोडियम बेन्जो, यहीँबाट क्वेसन आउँछ है, Benzoate ATE 8 benzoate acid, ठिक छ। यो सोडियम बेन्जोएट एसिड हो। यसरी यसको स्ट्रक्चर अलिकति घोक्नुहोस्, ठिक छ। बेन्जिन बनाउनुहोस्, त्योमा सोडियम एड गरिदिनुहोस्, CaOO Na, ठिक छ। अनि NaOH add गर्नुहोस्, NaOH add गर्यो भने CaO अलिकति क्याटालिस्टको रूपमा हुन्छ, यो बेन्जिन फालिदिन्छ। बेन्जिनको साथसाथै दुईवटा कुरा अझै फाल्छ, किनकि यहाँ CaO पनि छ, NaOH पनि छ। ल भन्नुहोस् त, CaO plus NaOH मिलेर के भन्छ दाइ? Na2CO3 बन्न सक्छ, होइन? अनि मलाई भन्नुहोस् त, अनि कहिले कहिले ल यो मात्र आउँछ, ओके, Na2CO3 पनि आउन सक्छ, ठिक छ। कुनै कुनै बुकमा H2O पनि लेखेको हुन्छ, हुनसक्छ, आउन सक्छ, किनकि यहाँ H छ होइन, अनि O पनि छ, सो H2O पनि लेखेको हुन्छ, योमा फरक त्यस्तो पर्दैन, ठिक छ। बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो? बुझ्नुभयो यो कुरा? एकदम चिल मुडमा बुझ्नुभयो? Preparation of benzene from aromatic acid भनेको बुझ्नुभयो? यो सोडियम बेन्जोइट एसिडको तपाईँको नाम याद हुनु पर्यो के। यति याद भएपछि तपाईँले NaOH हाल्न कुनै टेन्सन छैन, अनि सिएओ क्याटालिस्ट हाल्न कुनै टेन्सन छैन, अनि बेन्जो फालिदिन्छ ट्याङ्गे, ठिक छ। त्यसपछि यो कुन क्याटालिस्ट हो होइन, के बन्छ? Na2CO3 बनिदिन्छ, ठिक छ। अनि के भयो? अनि NH2O बनिदिन्छ, फिनिस्ड फिनिस्ड फिनिस्ड, कहानी फिनिस्ड। ल अब हामी जान्छौँ थर्ड प्रोसेसमा। हामीले अब चौथो मेथडमा जान्छौँ, by benzonium sulphonic acid, sulphonic acid है। सल्फोनिक एसिड पनि भन्न सक्छ वा बेन्जोनियम सल्फोनिक एसिड पनि भन्न सक्छ। पहिला सल्फोनिक एसिड भनेको बेन्जोनी, पहिला बेन्जिन भनेको छ, सो बेन्जिन बनाउने, बेन्जिन बनाउने, अनि सल्फोनिक एसिड भने हो। हेर्नुहोस् है, बेन्जिन सल्फोनिक, सल्फोनिक भनेको यति बुझ्नुहोस् कि तपाईँलाई सल्फर एसिड के अरे सल्फर ए त्यसलाई के भन्छ, हाइड्रोक्लोरिक एसिड थाहा छ? हो, त्यसकै भनौँ न सल्फोनिक भनेको छ कि SO3, त्यो छोडौँ, त्यो हाइड्रोक्लोरिक एसिड छोड्नु, सल्फोनिक एसिड भनेको यो हो। यसलाई घोक्नुपर्छ क्या तपाईँले एनी how, ठिक छ, ठिक छ, ओके। त्यसै गरी योमा चाहिँ हामीले अब HOH add गर्ने हो। के एड गर्ने? HOH add गर्ने। त्यसपछि के गर्ने? हामीले बेन्जिन पाउँछौँ। के पाउँछौँ? बेन्जिन पाउँछौँ हो। यसलाई चाहिँ हामीले बेन्जिन पाउँछौँ। अब हेर्नुहोस् त, यहाँ चान्सेस के भइरहेछ, एउटा अझै पनि केमिकल बन्ने हो, एउटा अझै पनि कम्पाउन्ड बन्ने चान्सेस बनिरहेको छ, H2SO4 भन्ने। अलिकति याद गर्नुहोस्, घोक्नुहोस् होइन, मैले मेकानिजम बुझाउन खोजिरहेको छैन यहाँ होइन, किनकि त्यति धेरै टाइम पनि छैन होइन। H2SO4 भन्न जान्छ, ठिक छ। सो यो याद गर्नुहोस्, तपाईँलाई सोधिन्छ what is the भनौँ न second component which is release from the होइन बेन्जिन सल्फ्युरिक एसिडको रियाक्सनबाट बेन्जिन र कुन के निस्किन्छ भनेर त्यो सोध्न सक्छ तपाईँलाई है। बुझ्नुभयो? यसको नाम के हो? BENZD अनि बेन्जिन डा के अरे सरी सल्फोनिक एसिड। यो याद राख्नुहोस्, एउटा यो याद राख्नुहोस्, एउटा यो एड गर्नुहोस्, अनि निस्किन्छ बेन्जिन र यो जे पनि सोध्न सक्यो योबाट, ठिक छ। क्वेसन बन्ने तपाईँले तरिका मैले सिकाइसकेको छु। त्यसै गरी क्वेसन नम्बर 5 हेरौँ, के अरे प्रिपेरेसन नम्बर 4 5 हेरौँ। 5 बाई क्लोरोबेन्जिन, क्लोरोबेन्जिन भनेको बेन्जिन र क्लोरिन होइन, क्लोरो सिएल सिन फिनिस्ड, बेन्जिन र क्लोरो, बेन्जिन के अरे बेन्जिन क्लोराइड, ठिक छ, वा क्लोराइड क्लोरोबेन्जिन, ठिक छ, क्लोरोबेन्जिन यसलाई भन्छ क्लोरोबेन्जिन, ठिक छ। अब यो छ भने हामीले एउटा नेसेन्ट भनेको भर्खर जन्मेको बच्चा, सरी भर्खर जन्मेको बच्चा भन्दा नि भर्खर जन्मेको हाइड्रोजन, ओके, भर्खर जन्मेको हाइड्रोजनलाई हामीले एड गऱ्यो भने यसलाई भन्छ नेसेन्ट हाइड्रोजन क्या, ठिक छ। नेसेन्ट हाइड्रोजन हामीले एड गऱ्यो भने होइन यसले बेन्जिन दिन्छ, यसले बेन्जिन दिन्छ। फेरि अरू हाइड्रोजन होइन है, हाइड्रोजन यहाँ एड गर्न मिल्दैन। तपाईँलाई भन्छ कुन कार्बन के अरे क्लोरोबेन्जिनमा होइन नेसेन्ट हाइड्रोजन किन एड गरिन्छ, यो पनि सोध्न सक्छ है। अहिले म बताउँछु रिजन आयो भने, ठिक छ। सो ल अब त्यसमा पनि के निस्किन्छ पहिला हेर्नुहोस् त, एच छ सिएल छ, के निस्किन्छ? HCl निस्किन्छ हो। अघि के थियो? SO3H थियो होइन, HOH थियो होइन, त्यसैले H2SO4 निस्क्यो, केमिकल निस्क्यो के, I mean acid निस्क्यो के, ठिक छ, एसिड निस्क्यो, रिलिज भयो। यहाँ पनि एसिड रिलिज भयो, HCl निस्क्यो, दुइटा मिलेर। अब हामीले एउटा भनौँ न निकल र अल्मुनियमको अलोय युज गर्नुपर्छ, निकल र के अरे अल्मुनियमको भनौँ न मेटल युज गर्नुपर्छ हल्का फुल्का हो। अनि कहिले कहिले चाहिँ NaOH पनि युज गर्दा बेटर हुन्छ, ठिक छ। सो एनए योहरू हाम्रो भनौँ न क्याटालिस्टको रूपमा काम आउँछ, ठिक छ। ओके, यिनीहरू रेट बनाउनमा काम आउँछ क्या है, अलिक छिटो फर्मेसन हुनमा काम आउँछ। सो तपाईँलाई यो पनि सोध्न सक्छ, निकल र एल्युमिनियम युज हुन्छ हल्का फुल्का र NaOH use हुन्छ, ठिक छ। यति प्रोसेसको लागि बेन्जिन अब्टेन गर्नको लागि। यो किन म सिकाइरहेको छु, किनकि तपाईँहरूले प्रपर्टिज पढ्दाखेरि होइन, एडिसनल रियाक्सनमा, डिकम्पोजिसन रियाक्सनमा होइन, ओजोनलाइसिसमा सबैमा यो काम आउँछ क्या। सो अहिले पढ्दा यो राम्रो बेटर, ठिक छ। म एकदम सिम्पल तरिकाबाट ल्याइरहेको छु, कुनै टिचरको मेथडबाट ल्याएको छैन। ओके, त्यसै गरी भिआई हेरौँ त, लास्ट हेरौँ, बाई बेन्जोइ के अरे benzene diazonium chloride, by benzene diazonium chloride। By benzene diazonium chloride भनेको के हो, होइन? बेन्जिनियम डाइजोनियम क्लोराइड भनेको के हो? डाइजोनियम, बेन्जिन डाइजोनियम क्लोराइड भनेको तपाईँलाई म यहाँ लेखिदिन्छु, C6H5N2Cl, benzene। Benzene हेर्नुहोस् त, बेन्जिनमा एउटा एच कम छ, किनकि N2Clले ठाउँ लिएर हुन्छ क्या, एचको ठाउँ, ठिक छ। सो बेन्जिन डाइजोनियम भनेको अहिले पक्नु है, डाइजोनियम भनेको यसलाई समग्र रूपमा भन्छ क्या डाइजोनियम क्लोराइड, ठिक छ। समग्र रूपमा N2Clलाई चाहिँ डाइजोनियम क्लोराइड भन्छ। ल, यो धेरै यो हामी भन्दा नि यो पनि लेखेको हुनसक्छ है अप्सनमा, तर हामीले मेनली यसरी लेख्छौँ यसलाई है। जसरी बेन्जिन बनाउँछौँ स्ट्रक्चर वाइज, अनि यहाँ चाहिँ एउटा सोडियम के अरे नाइट्रोजन, नाइट्रोजन क्लोराइड, ठिक छ, अनि ट्रिपल बोन्ड हुन्छ क्या। सो यो ट्रिपल बोन्डमा भएलाई यसलाई बेन्जिन डाइजोनियम क्लोराइड भनेको हो, ठिक छ। यसलाई चाहिँ भन्छ बेन्जिन डाइजोनियम क्लोराइड यो सबैलाई, ठिक छ। अब यतिमा चाहिँ योमा पनि हामीले के गर्नु पर्यो? योमा पनि नेसेन्ट हाइड्रोजन चाहिन्छ, किनकि हाम्रो पुरानो हाइड्रोजनले काम गर्दैन भनेको जुन बनाएर हालेको हुन्छ नि ग्यासमा, त्यो काम हुँदैन। हामीलाई नेसेन्ट हाइड्रोजन चाहिन्छ, किनकि फास्ट रियाक्सन चाहिन्छ हामीलाई है, राम्रो रियाक्सन चाहियो, बेन्जिन राम्रो चाहियो भनेर। ओके, अनि यहाँ क्याटालिस्टहरू युज भइरहन्छ, एन के अरे HCl2 र NaOH। NaOH घरिघरि युज भइरहेको छ, याद छ तपाईँलाई? धेरै ठाउँमा हामीले एनएच यो के अरे NaOH use गरिसक्यो। सो NaCl याद गर्नुहोस्, NaOH त्यस्तै याद हुन्छ हो। सो निस्किन्छ के दाइ? निस्किन्छ, निस्किन्छ। NaOH किन एड भएको? NaOH add भएको किनकि अरू कम्पोनेन्टहरूलाई निकालिदिन्छ क्या। जसरी यहाँ एच एड भएको छ होइन, यहाँ एन एड भएको छ हो। सो यहाँ त बेन्जिनमा त एन आउँदैन, सो के बाहिर के फालिन्छ होइन, यो दुइटा मिलेर केही बन्छ भनेर मात्र हालेको हो क्या। सो फ्रेस बेन्जिन अब्टेन गर्नको लागि के, सो बेन्जिन भयो, अब्टेन भयो। अब के निस्किन्छ त, के चान्सेस छ निस्किने, त्यो एकचोटि ध्यान दिनुहोस् तपाईँहरू, के चान्सेस भन्नुहोस् त मलाई। दाइ एउटा नाइट्रोजन निस्किने चान्सेस छ हाई। सो नाइट्रोजन निस्क्यो, अनि एउटा अझै एउटा एसिड निस्किन्छ, हाइड्रोजन छ क्लोरिन छ भने हाइड्रोक्लोरिक एसिड पनि HCl पनि निस्किदिन्छ हो। सो यति नै थियो साथीहरू, प्रोपर्टिजमा यति नै, के अरे प्रिपेरेसनमा यति नै गुणगान थियो, ठिक छ। छवटा एकदम घोक्ने पारामा भन्दा नि मैले बुझ्ने पारामा सिकाइदिएको छु, तपाईँले बुझेर भनौँ न 50% त बुझिसक्नुभयो होला, 50% घोक्न टाइम लाग्दैन, ठिक छ। पहिला यो घोक्नुहोस् मजाले, अनि त्यसपछि एमसिक्यूको पार्ट हेर्नुहोस्, ठिक छ। ओके साथीहरू, आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा, यसकै एमसिक्यूको पार्टमा, ठिक छ।